हेलो हेलो हेलो, चिसो चिसो मौसम। अहिले हामी अस्ट्रेलियाको गोल्ड कोस्ट सिटीको छेउमा छौँ। यतापट्टि सिटी छ, यतापट्टि समुद्र।
टुटाइ गयो मलाई कति पीडा भयो, मुटु मैले दिएकै हो तर तिमीलाई घृणा भयो, सपना सारा टुटाइ गयो मलाई कति पीडा भयो।
Great.
Thank you, thank you, एकदमै राम्रो।
Well done.
म सरको फ्यान एकदमै ठुलो।
यस, हामी यो अन the way छौँ फेरि अझै हामी यात्रामा। बिचमा अलिकति बिच एरिया छ, मान्छेहरू सुतिरहेको।
यतिखेर।
रोलर कोस्टर हामीले आज एक्सपिरियन्स खास एकदमै उनीहरू चाहिँ एकदम डराए, म चाहिँ खासै डराइनँ। किन डराइनँ भन्दा उनीहरूले चाहिँ आँखा खोले मजाले डराए, म चाहिँ आँखै खोलिनँ होइन।
म चाहिँ आँखै खोलिनँ।
आँखै नखोलेपछि केही डर लागेन होइन।
है भयो। ओ, एकदम रमाइलो भयो दाइको छेउमा म, मेरो छेउमा दाइ।
तर एकदम रमाइलो भयो। सम्झना छेउमा नभएको भए आज अलिकति
अलिक गाह्रै हुन्थ्यो।
हार्ट एट्याक हुन सक्थ्यो।
गाह्रै हुने रहेछ, हार्ट एट्याक हुन सक्थ्यो।
सो एउटा कुरा चाहिँ उहाँहरू डराएर पछि बसेको है।
हेलो हेलो हेलो, चिसो चिसो मौसम। अहिले हामी अस्ट्रेलियाको गोल्ड कोस्ट सिटीको छेउमा छौँ। यतापट्टि सिटी छ, यतापट्टि समुद्र छ, चिसो हावा। यो मौसममा धेरै क्रिएटिभ काम गर्न बडो मजा आउँदैछ। ती कुराहरू खोलिरहेछ यात्राको दौरानमा। आजको यो साँझ यहाँ छौँ। मेरो क्यामेरामा चाहिँ यतापट्टि हाम्रो एकदमै राम्रो गायिका सम्झना हुनुहुन्छ, इन्जोय भइरहेछ। समुद्रको चिसो लहरहरू, बतास चल्ने, यता चल बतास चल टाइपको लहरहरू आइरहेछ। इन्जोय गर्नु होला बाँकी भिडियोको लागि। Thank you. अहिले ब्रिस्बेनको हामी यो ब्रिजलाई के भन्छ?
Story bridge.
Story bridge. जाँदै तर दामी भ्यू देखिन्छ है। यहाँबाट क्रिकेट स्टेडियम हेर्दैछु म। भित्रको इन्फ्रास्ट्रक्चर मजा देखिरहेको छ। म त्यो ग्राउन्ड पनि देखिनेछु।
टुटाइ गयो मलाई कति पीडा भयो, मुटु मैले दिएकै हो तर तिमीलाई घृणा भयो, सपना सारा टुटाइ गयो मलाई कति पीडा भयो, मुटु मैले दिएकै हो तर तिमीलाई घृणा भयो, तिम्रा लागि परे बरु ज्यानै पनि दिन्थे होला, हो तिम्रा लागि परे बरु ज्यानै पनि दिन्थे होला, संसारका सारा खुसी, हो संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
Great.
कति पीडा भयो मुटु मैले दिएकै हो तर तिमीलाई घृणा भयो।
Great.
Well done, एकदमै राम्रो।
म सरको फ्यान एकदमै ठुलो।
स्पेसली यो हिस्टोरिक ठाउँ रहेछ। 1914देखि 1918सम्म युरोपमा जुन 3 लाख अस्ट्रेलियन लडाकुहरूले भलन्टियर रूपमा काम गरेका र यहाँ फर्किएका मध्ये कतिपय घाइते, कतिपय चाहिँ 60,000 झन्डै मरेका, त्यसपछि बाँचेका मध्ये कतिले जब पाए कतिले नपाएका रहेछन्। र 3000 सोल्जरहरू चाहिँ यहाँ आएर रोड बनाउने काममा खटिएर यो चाहिँ ग्रेट ओसियन रोड भनेर ती लडाकुहरूले बनाएको रोड भएर पनि त्यो जुन चाहिँ यो फर्स्ट वर्ल्ड वारमा चाहिँ युद्ध गरेका लडाकुहरूले आफै खटिएर बनाएको रोड भएर पनि यो ठाउँ चाहिँ हिस्टोरिक रहेछ। हरेकजनाले यो यात्रामा आउँदाखेरि फोटो खिच्ने, तस्बिर लिने र यता समुद्रको भ्यू हेर्ने ठाउँ रहेछ। यो हिस्टोरिक ठाउँमा आउनु पाइयो। Thank you so much. मेरो पर्दा पछाडि हाम्रो चाहिँ नेप्को एन्टरटेनमेन्टका चाहिँ विराज थापा चाहिँ हुनुहुन्छ। Thank you so much. Thank you. Cinema हामी जाँदैछौँ। वाह, हिल पनि, ढुङ्गा पनि, समुद्र पनि, सबै कुराको भ्यू चाहिँ देख्न सकिँदो रहेछ। एकदम। यस हामी यो अन the way छौँ। फेरि अझै हामी यात्रामा बिचमा अलिकति बिच एरिया छ, मान्छेहरू सुतिरहेको, रमाइलो गरिरहेको, मस्ती गरिरहेको, बिन्दास छ सबैजना। र हामी पर पर पनि देख्छौँ, बच्चाहरू पर परसम्म छन्। कुकुरहरू देख्छौँ, बच्चाहरू खेलिरहेको। त्यहाँनिर एउटा टापु छ, त्यहाँ चाहिँ मलाई लाग्छ one of the best place हो। त्यो जान पायो भने एकदमै जोली मोडमा छ सबैजना, स्पेसली केटाकेटीहरू। यो होलिडे सायद अस्ट्रेलियाको अहिले बिदा छ, सानो सानो केटाकेटीहरू यसरी खेलिरहेछन्, बोटिङ गर्न पाइन्छ यहाँ, पौडिन पाइन्छ।
ए भएको
कुकुरहरू लिएर आएर नर्मली जनावरहरूलाई एकदमै माया गरिन्छ यता। कुकुर पनि खेलिरहेछ। राम्रो छ। हामी यात्राको क्रममा एकछिनलाई यहाँ विश्राम गरेका यो ठाउँै देखेर मजाको छ, सबै इन्जोय गरिरहेछन्। यता हेर्न सक्छौँ हामी पर परसम्म मान्छेहरू, आँखाले भ्याएसम्म मान्छेहरू देख्न सकिन्छ। यो छालतिर ल्याउँछु थोरै। रोलर कोस्टर हामीले आज एक्सपिरियन्स गऱ्यौँ। कस्तो भयो प्रकाश?
एकदमै एकदमै सो फेयर, एकदम एक्साइटेड। हामी त सबभन्दा अघिल्लो सिटमा अनुरोध दाइ र म चाहिँ तपाईँहरूलाई
हामी
सम्झना कसरी अनुहार कस्तो भएको थियो सम्झनाको एकचोटि?
कस्तो लास्ट सिट?
भरे यस्तो
खास एकदमै उनीहरू चाहिँ एकदम डराए, म चाहिँ खासै डराइनँ। किन डराइनँ भन्दा उनीहरूले चाहिँ आँखा खोले मजाले डराए, म चाहिँ आँखै खोलिनँ।
म चाहिँ आँखै खोलिनँ।
दाइलाई चाहिँ यतिखेर बाइकमा चढेको हो कि यो रोलर कोस्टरमा चढेको थाहै भएन।
आँखै नखोलेपछि म केही डर लागेन होइन।
थाहै भएन। ओ एकदम रमाइलो भयो त्यस
तर
एकदम रमाइलो भयो।
दाइको छेउमा म, मेरो छेउमा दाइ।
सो एकदम
सम्झना छेउमा नभएको भए आज अलिकति
अलिकति गाह्रै हुन्छ।
हार्ट एट्याक हुन सक्थ्यो।
गाह्रै हुने रहेछ, हार्ट एट्याक हुन सक्थ्यो।
सो एउटा कुरा चाहिँ उहाँहरू डराएर पछि बसेको है।
हो, त्यो चाहिँ हो है, त्यो टप सिक्रेट चाहिँ त्यही हो है, टप सिक्रेट चाहिँ।
होइन बारे सिट नपाएर हामीलाई होइन बारे हामीलाई हेला गरेर हामीलाई पछाडि राखेको बारे।
Thank you.